यहाँ गएको छ क्या, यहाँ हेर्न सक्नुहुन्छ। वहाँनिर बाटो भच्किया छ। यतातिर पनि छेउछेउतिर खासै नहिँडाउनु होला तपाईँहरू आउँदाखेरि। सायद यो सुनकोशी डाइभर्सनकै होला काम, यो पानी निकालेर यताबाट उता ट्रान्सफर गर्ने भन्ने कुरा छ। यो चाहिँ खुर्कोट बजार हो। अब खुर्कोट बजारमा नै होटलै धेरै छ भनौँ न, मान्छेहरू आएर राम्रै बस्ने जस्तो छ यतातिर। गाइज, फेरि है तपाईँहरूलाई नयाँ भिडियोमा स्वागत छ। हामी फेरि खुर्कोटसम्मको यात्रा चाहिँ अलिकति कभर गरौँ भनेको पानी पर्नुभन्दा अगाडि, त्यही भएर हामी एकदम रस गरेर गइरहेको छौँ होइन, अलि हतार गरेर गइरहेको छौँ। त्यस्तो साह्रो हतार नि गरेको छैनौँ है। यो हावाहुरी पनि चलिरहेको छ कि हल्का, त्यसले गर्दा पनि अलिकति स्पिड कुदा हो कि अलि प्रेसर लगा हो कि गाडी कुदाउनलाई भने जस्तो चाहिँ साउन्ड आउन सक्छ। तर त्यस्तो बल चाहिँ लागेको छैन कि, अँध्यारो अँध्यारो गरिरहेको छ। उता पारिपट्टि हेर्न सक्नुहुन्छ, उता पारिपट्टि पनि गाडीहरू कुदिरहेको छ। त्यो चाहिँ पारिको हो। यहाँनिर बाटोहरू हेर्न सक्नुहुन्छ कस्तो एकदम डान्सिङवाला छ क्या, नागिनवाला, लेफ्ट राइट लेफ्ट राइट घुम्छ। अब यता सिधा भयो अनि फेरि यता थोरै घुमेको छ। अब यो बाटै यस्तै छ क्या, यो भित्तै यस्तै छ, अनि त्यही अनुसारले बनाउनु पऱ्यो होइन। अब सिधा फोड्नलाई त फेरि धेरै खर्च हुन्छ, त्यही भएर यहाँ आएर चाहिँ कोसी ठुलो भइसकेको छ क्या, यहाँ हेर्न सक्नुहुन्छ यत्रो ठुलो भइसकेको छ कि यो कोसी, धमिलो धमिलो पनि भइसकेको छ। माथितिर पानी परिरहेको छ होला सायद, त्यही भएर पनि कालो कालो गरे होला। पानी पनि कालो छ भनौँ न, धमिलो धमिलो छ, कालो भन्दा नि धमिलो छ। माथितिर पानी परे भएर होला, नत्र भने त राम्रो छ। यसो हेर्दाखेरि शान्त होइन, सानो देख्छ, तर एकदम गहिरो छ, गहिरो पनि छ। मान्छेहरूले सोचे भन्दा अलिक गहिरै हुन्छ, ठुलै हुन्छ भन्छ है। यहाँ पनि यता कामहरू भइरहेको छ, यो पानीहरू निकाल्ने, सायद यो सुनकोशी डाइभर्सनकै होला काम, यो पानी निकालेर यताबाट उता ट्रान्सफर गर्ने भन्ने कुरा छ, त्यसकै होला सायद यो काम पनि, त्यही कामहरू भइरहेको होला सायद यहाँनिर जस्तो लाग्छ है मलाई। सुनकोशीको तिरैतिर यतातिर जे होस् खासै क्षतिहरू पुऱ्याएन भनौँ न पोहोर सालको असोजको 12 गतेको खोला बाढीले। तर यतातिर यहाँ रोड चाहिँ थोरै गएको छ है, यहाँनिर साइडमा यहाँ गएको छ क्या, यहाँ हेर्न सक्नुहुन्छ। वहाँनिर बाटो भच्किया छ। यतातिर पनि छेउछेउतिर खासै नहिँडाउनु होला तपाईँहरू आउँदाखेरि। अब कतिको दह्रो छ तलतिरको जग, त्यो माटोको जग भन्ने हो। अब खासै दह्रो भएन भने त फेरि त्यही हो, गाह्रो पर्छ। त्यही भएर त्यसो छ गाइस, हाम्रो पनि धेरै नजिक पनि छैन, धेरै पर पनि छैन। अब यतातिर कोसी पनि छुट्ने बेला भइसक्यो। अब यहाँ अलिकति अगाडि पुगेपछि यहाँबाट कोसी छैन, अनि यसरी यता के अरे भित्री भित्र लागेर उता डाँडा चढ्नुपर्छ क्या, सिन्धुलीगढीको डाँडा चढ्नुपर्छ, त्यो बाटो जानु हुनेछ। अब उता के अरे उता घुर्मीहरू कता कता खोटाङ कता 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 जानलाई चाहिँ त्यता बाटो जान्छ कि बाटो, नत्र भने यताको बाटो पनि गर्नु परेन। मान्छेहरू उहाँ पर पर माछा मारिरहेको छ क्या, बल्छीहरू थापेर माछा मारिरहेको छ। अब कोसीमा ठुल्ठुलो माछा पनि हुन्छ भन्छन्, त्यही अब यसो भरलाई तरकारी हुन्छ भनेर, अथवा कसै त पेसै त्यही हुन्छ, आउने बल्छी थाप्ने, माछा मार्ने, लगेर बेच्ने, पैसा कमाउने। त्यसले अब माछा छोडेर अरू अरू जेसुकै भए पनि तरकारी खाने मान्छेले पेसागत पनि बनाएको छ भनौँ न। तर यस्तो ठुलो नदीमा चाहिँ अब माछा मार्दाखेरि अब करेन्टहरू लगाएर लार्ज एमाउन्टमा धेरै नमारेर ठिक्क ठिक्कको मारेर आफ्नो जीविका उपार्जन गर्छ भने त के फरक पर्दैन, मार्दा हुन्छ। अब बमै पड्काएर खोलाका माछै गरेर अब विषै हालेर होइन, अब एउटा मर्ने दुई चारवटा मर्ने ठाउँमा चाहिँ अब सबै पुरै खोलाकै माछा नष्ट हुने टाइपले त त्यसरी चाहिँ गर्नु हुँदैन, त्यस्तो गर्नु चाहिँ राम्रो होइन होइन गाइस, त्यो चाहिँ अलिकति नराम्रै हुन्छ, त्यसो चाहिँ गर्नु हुँदैन। त्यो बाहेक चाहिँ अब अलिक लिमिटमा गर्दाखेरि ठिकै होला जस्तो लाग्छ है मलाई। यस्तो छ। यो गाडी पनि तारमा कुदाइरहेछ। बिस्तारै सबै कुरा हुन्छ होइन। अब दिदीहरूले क्रेटमा के बोकेर लिएर आउनु भनेको खाली रहेछ। श्री कुञ्ज होटल भन्ने रहेछ। यहाँ होटलहरू पनि धेरै खोलिरहेको छ होइन। मान्छेहरू आएर बस्छन् होला, त्यो बस्छन् होला त्यही होटलहरू खोले होला होइन, नत्र भने त किन खोल्ने हो होटल, मान्छेहरू आएर बस्छ त्यही भएर नै होला, नत्र भने त खोलिराख्नु जरुरतै थिएन। यो चाहिँ खुर्कोट बजार हो। अब खुर्कोट बजारमा नि होटलै धेरै छ भनौँ न, मान्छेहरू आएर राम्रै बस्छन् जस्तो छ यतातिर। अब केही छैन, एकछिन यहाँ चाहिँ रोक्नै पर्ने भयो मैले होइन।